आउनुभन्दा अगाडि नै कति धेरै मान्छे आइसकेछ। दिदीलाई चाहिँ यहाँ आएर भेट भएको मैले। हेलो हेलो, सबैजनालाई नमस्ते। टासी दिदीले फेरि पनि स्वागत छ याङ्री अफिसियल युट्युब च्यानलमा। तपाईँहरूले मेरो भिडियो त हेरिसक्नुभयो होला म कहाँ छु भनेर। अनि अहिले चाहिँ म धरानमा छु। यहाँनिर मैले चाहिँ हिजो बनाएको भिडियोमा चाहिँ सबै भिडियो चाहिँ देखाउनु पाइनँ। अनि बाटोमा आउँदा आउँदै के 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 भएर त्यही माथि फोनको चार्ज पनि जिरो भयो। अनि मैले चाहिँ भिडियो केही बनाइनँ साथीहरू। अनि हामी चाहिँ रुममा चाहिँ बेलुकी मात्र आइपुग्यो राति। अनि उता बाइक सर्भिसिङ गर्दा के गर्दा हाम्रो चाहिँ ढिलो भयो। अनि साथीहरू, अहिले चाहिँ हामी रुममा छौँ। अब चाहिँ हामी हस्पिटल जान लागेको। 8-7 बजी नै गएन भने चाहिँ टाइम पाउँदैन होइन आफूलाई। अनि अहिले चाहिँ म यहाँ रुममा बसिरहेको छु। अब एकछिनमा हामी जानुपर्ने हुन्छ। अनि साथीहरू, आज चाहिँ मेरो के हालत भयो भन्नु न। हिजो बेलुकी आएर मैले लुगाहरू सबै धोएर सुकाएको, पानी परेर सबै भिजेछ। अब म जे छ त्यहीमा जानुपर्ने भयो यस्तो लुक्समा। अनि त्यही हो साथीहरू। अनि अब एकछिनमा चाहिँ हामी निस्किनु पर्ने हुन्छ साथीहरू। याङ्री अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानोहरूले लाइक गरेर भिडियोलाई फुल सपोर्ट गरिदिनु होला भन्दै अब म चाहिँ बाहिरको लुक्सहरू पनि देखाउँछु साथीहरू, के कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला। ल साथीहरू, हामी चाहिँ हस्पिटल जाऊँ भनेको यस्तो ठुलो पानी परिरहेको रहेछ। ऊ तल हेर्नु न, नानी स्कुल जानै नमानेको क्या हो, पुरै गाडीमा यस्तो बिजोगले लगेको रहेछ। ल कति बिजोगले। अनि साथीहरू, हस्पिटल जाऊँ भनेको पानी परिरहेछ। यस्तो मौसम भएछ कि यस्तो ठुलो पानी पर्दो रहेछ। अनि हामीसँग चाहिँ छाता पनि छैन। अनि के भन्नु साथीहरू, मैले चाहिँ मेरो लुगाहरू सबै धोएर सुकाएको सबै के भएछ भएछ नि हो। म त अब यस्तैमा जानुपर्ने भयो क्या साथीहरू। म चाहिँ के गर्नु साथीहरू, अब छाता पनि छैन हामीसँग, हस्पिटल जानुपर्ने। कत्रो ठुलो पानी परेको छ, हामीलाई चाहिँ हिजोदेखि यस्तो गाह्रो बनाइरहेको छ कि हिजोदेखि बिहानदेखि। तर शीतल भयो क्या, पानी परेर चाहिँ शीतल भयो। घाम लागेको भए त गर्मी हुन्थ्यो साथीहरू। हेर्नु है साथीहरू, पानी परेर यस्तो भिजेको, अलिक माथि उठाउनु न छाता। अनि धरानमा चाहिँ पानी परिरहेछ। ताप्लेजुङतिर त झन् खत्तमै होला धरानमै पानी परेपछि। अनि एउटा छातामा हामी दुईजना जाँदैछु होइन। अनि के हो अब के भन्नु साथीहरू, लुगाहरू पनि सबै पानी परेर भिजेछ होइन। अब मैले अरू लुगा नि ल्याइनँ, अब जे छ त्यहीमा जाँदैछु। अब जस्तो छ त्यहीमा रमाउने होइन।
होइन।
के छ भन्नु, भन्नु न, बोल्नु न, केही त बोल्नु।
पानी परेर
अनि हस्पिटल जाँदैछु, अलिक ठुलो बोल्नु है।
होइन।
ल साथीहरू, अब चाहिँ हामी हस्पिटल पुगेरै देखाउँछु। हस्पिटलमा त भिडियो बनाउनु पाउँदैन होला, अब बाहिर बाहिर चाहिँ बनाउँछु। फोन पनि भिज्यो। ल कति मान्छे रहेछ यहाँनिर, यस्तो भिड रहेछ। पछाडि हामी आउनुभन्दा अगाडि नै यत्रो धेरै मान्छे भएछ साथीहरू। हामी आउनुभन्दा अगाडि नै कति धेरै मान्छे आइसकेछ। अनि हामी आउनुभन्दा अघि नै कति धेरै मान्छे आएछ। दिदीलाई चाहिँ यहाँ आएर भेट भएको मैले। अनि यत्रो धेरै मान्छे रहेछ, बसिरहेको छु। अनि बसिरहेको छु। बोलेको आवाज त आउँदैन होला। त्यही हो साथीहरू। अब एकछिन पर्खिनु पर्ने हुन्छ, यत्रो धेरै मान्छे रहेछ। कति छिटो आउँदा पनि कति धेरै मान्छे हुन्छ क्या यहाँ चाहिँ। अनि अगाडि नै आएन भने चाहिँ आफ्नो टर्न पाउँदैन रहेछ। त्यही हो। साथीहरू, म चाहिँ तल छ, कोही छैन। यहाँ परेको टोकन लिएर सबै त्यहीँ झुक्रिरहेको छ। म चाहिँ यहाँ यता बसिरहेको छु। हामीले चाहिँ टोकन लिएर अनि आएर पनि खाजाहरू खाइसकेँ। अब फेरि हामी चाहिँ हस्पिटल फर्केर जानुपर्ने हुन्छ साथीहरू। हामी यहाँ दुईजना छु। आज चाहिँ खासै गर्मी चाहिँ छैन नि, पानी परेर अलिक शीतल भएको छ।
धेरै शीतल।
अनि अहिले चाहिँ हामी माथि जानुपर्ने हुन्छ हस्पिटलमा गएर। अनि अब के हुन्छ कसो हुन्छ त्यो बुझेर अनि आजै सक्यो भने हामी चाहिँ ताप्लेजुङ आजै फर्किनेछु। अनि सकिएन भने चाहिँ बस्छु होला, त्यही हो। अनि खाना पनि खाएँ, अब गएँ, अब हिँड्ने साथीहरू। जानुपर्ने हुन्छ।
खाना दिएपछि चाहिँ अलिक शान्त भयो मन।
छिटै सक्छ होला, हामी 5 नम्बरमा परेको छु। अनि छिटै सक्यो भने चाहिँ छिट्टै जाने हो। सक्यो भने आजै जाने नि, सक्यो भने त जानुपर्छ। यहाँ बसेर काम छैन, यहाँ बस्यो भने त पैसा मात्रै सक्छ के। अनि जानुपर्छ सक्यो भने। पानी परेन भने चाहिँ ठिकै हुन्छ, पानी पऱ्यो भने यस्तो गाह्रो हुन्छ होला, त्यही हो। हेर्दै गर्नु साथीहरू, भरे देखाउँछु भिडियो। भित्र त भिडियो बनाउनु नमिल्ने रहेछ। अब अहिले चाहिँ मैले हस्पिटलको कामहरू सबै सकेर अनि अहिले चाहिँ यहाँनिर हामी खाना खान बसिरहेको छु, खाना खानलाई। अनि यहाँनिर अब खाना खाएर हामी चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अनि हामी यहाँ छु होटलमा, हामी दुईजना छौँ। अनि अब खाना खाएर जानुपर्ने हुन्छ। लास्टै गर्मी भयो, गर्मी लास्टै चाहिँ नभनौँ, पानी परेर हल्का शीतल छ। त्यही हो साथीहरू, पानी मलाई नमनपर्ने। अनि अब खाना खाने अनि जान्छु।
र साथीहरू, म चाहिँ खाना खाइसकेर निस्किसकेँ। मैले चाहिँ आज काम छिटो सक्यो भने अघि नै म ताप्लेजुङ फर्किन्छु भनेको थिएँ, त्यही भएर ताप्लेजुङ फर्किँदैछु साथीहरू। अहिले चाहिँ म सिटी सफारीमा चाहिँ भानुचोकसम्म जाँदैछु। अनि त्यहाँदेखि चाहिँ बाइकमा आउँछु। अनि हाम्रो चाहिँ त्यहाँ थोरै काम छ, त्यही भएर भानुचोकसम्म म सिटी सफारीमा जाँदैछु। सानो चाहिँ अघि बाइकमा गइसक्यो। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्दै अहिलेलाई मेरो भिडियो चाहिँ यति नै। Bye bye.